दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यतिखेर केपी शर्मा ओली प्रधानमन्त्री भइसके पछाडि कानुन सम्मत यो नियुक्ति भएन भनेर कानुन व्यवसायीहरूले सर्वोच्चमा रिट दर्ता गरे। कसरी हेर्नुहुन्छ सर यो विषयलाई?
अब भर्खरै केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। अब यो उहाँ नियुक्ति हुँदाहुँदै सँगसँगै यो 76-2 अनुसार सरकार गठन भयो। 76-3 अनुसार हुनुपर्थ्यो। योभन्दा अगाडिको सरकार 76-2 अनुसार बनेको थियो। 76-3 अनुसार सरकार गठन हुनुपर्ने, त्यो नभएकोले गर्दा यो संविधानको अपव्याख्या भयो भनेर कानुन व्यवसायीहरू अदालत गएको अवस्था छ। यो उसले चाहिँ वर्तमान सरकारलाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। हुन त यसको निरूपण तुरुन्तै हुने छनक म देख्दिनँ, किनभने यो अब अदालती प्रक्रियामा जान्छ र यसको सुनवाई हुन्छ, बहसहरू हुन्छ अनि त्यसको निर्णय पनि धेरै अब लामो प्रक्रियामा गएर हुन्छ। तर पनि अब सरकार गठन भइसक्दा नसक्दा त्यस विरुद्ध अदालतमा उजुरी जानु भनेको पक्कै पनि राम्रो कुरा होइन। यसले चाहिँ अब जे होस् सरकार गठन प्रक्रिया चाहिँ संविधान सम्मत थिएन भन्ने एउटा प्रश्न चिन्ह खडा भएको छ। त्यो एउटा भविष्यमा नजिर बन्छ।
सर, अब यो 6 गते सुनवाई होला, कसरी अगाडि बढ्ला सर यो केस?
6 गते अब पहिलो सुनवाई हुने हो, तर सुनवाई हुँदैमा यस्ता संवैधानिक प्रकृतिका संविधानको व्याख्या गर्ने कुराहरूको निर्क्यो अदालतले एउटा दुईटा सुनवाईबाट गरेको रेकर्ड छैन। यो लामो सुनवाई हुन्छ। अब पहिला सुरुमा अब कुनै न्यायाधीशको उसमा पर्ला या दुई न्यायाधीशले हेर्ने हो पर्ला र पछि त्यसमा विभिन्न विचार दुई खालका तीन खालका विचार आयो भनेदेखि अब त्यसलाई फेरि पूर्ण इजलासमा लाने हुन्छ। त्यसले गर्दा यो प्रक्रिया अलिकति लामै भएर जान्छ।
त्यही त सर, यो प्रक्रिया त लामो होला तर कारबाही नै हुने भन्ने, अब पदमुक्त फेरि पनि हुन सक्छ भन्ने के छ? यो 6 गते नै पनि हुन सक्ला?
अब अघिल्लोचोटिको सरकार गठन 76-2 अनुसार भएको थियो। अब 76-3 को पालो हो सरकार गठन हुँदाखेरि। त्यो 76-3 को सरकार गठन हुँदाखेरि सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले आह्वान गर्नुपर्ने हो, त्यो भएन भन्ने कुरा छ। हेर्नुहोस्, अब 76-2 अनुसारको सरकार हो।
76-2 अनुसार नै नियुक्ति गरियो
अब यो सरकारहरूलाई हामीले भोट दिएनौँ र यो सरकार असफल हो भने 76-3 अनुसार देउवाको नेतृत्वमा सरकार बन्छ भनेर ओलीजीले नि अब केही समय अगाडि बोलेको कुरा अहिले भिडियो छ्यापछ्याप्ती छन्। त्यो हिसाबले हेर्दाखेरि उहाँ आफैले बोलेको कुरा अहिले आफै खण्डन गर्नुभयो। अब प्रजातान्त्रिक नेतामा त्यो हुनु हुँदैन भन्ने खालको आवाज जनमानसमा उठेको छ। तर उहाँ यद्यपि प्रधानमन्त्री भइसक्नु भएको छ। अब केही समय उहाँले प्रधानमन्त्री पदमा विराजमान रहनुहुन्छ। अब अदालतले फैसला गरे तापनि, उहाँको पक्षमा विपक्षमा जेमा फैसला गरे तापनि अब केही समय उहाँ प्रधानमन्त्री रहनुहुन्छ र यो प्रक्रिया तुरुन्तै टुङ्गिन्छ भन्ने मलाई लाग्दैन।
सर। यो 76-3 अनुसार जस्तो अब सबैभन्दा ठुलो दल चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा आउँदै गर्दा यतिखेर एउटा ट्विस्ट अलिकति बुझ्न नसक्ने प्रकारको कुरा पनि छ, सर्वसाधारण हामीले बुझ्न नसक्ने अवस्थामा पनि छौँ। जस्तो कि यतिखेर शेरबहादुर देउवाले चाहिँ केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री तपाईँ नै बन्नुहोस्, तपाईँ नै बन्नुहोस् भनेर भनिराख्नु भयो र उहाँ बन्नु पनि भयो। किन होला सर, यो भित्र के रहस्य हुन सक्ला?
अब यो रहस्य के छ भन्दाखेरि आफै प्रधानमन्त्री बन्न सक्ने अवस्था थिएन, एमाले स्वीकार्दैन थियो उहाँलाई। अनि नस्वीकारेपछि अब सुन्नु न, सरकार पनि ढल्दैन थियो।
सरकार नै ढल्दैन थियो होइन
अनि अब यतातिर सरकारले विभिन्न फाइलहरू खोलिसकेको थियो, त्यसमा उहाँले आफ्नै पत्नी अब आरजु देउवा जो अहिले फरेन मिनिस्टरको रूपमा अब अपोइन्टेड भइसक्नु भएको छ, उहाँसम्म पुग्ने देखियो यो भुटानी शरणार्थी काण्डको र अन्य घटना टिकापुरका जग्गाका घटनाकाण्डहरूमा पनि उहाँको संलग्नता भएको कुरा उठिरहेको थियो।
परराष्ट्रमा?
र त्यस क्रममा अब अनुसन्धानको सुई चाहिँ अब आरजुतिर सोझिएपछि अब यसले आफूलाई अप्ठ्यारो पार्ने भयो। यसले अब आरजुको भविष्य त समाप्त हुन्छ हुन्छ, पार्टीको भविष्य पनि समाप्त हुने भयो भन्ने भएर त्यसले आफूलाई पनि तान्छ भनेर शेरबहादुर देउवाले हतार हतार गएर सरेन्डर, ओलीसँग सरेन्डर गरेर ओलीलाई प्रधानमन्त्री स्वीकार्नुभयो।
ए भनेपछि श्रीमती बचाउ अभियानमा लागेको जस्तो पनि देखियो अलिकति।
श्रीमती बचाऊ, आफू बचाऊ अनि पार्टी बचाऊ, तिनटै बचाऊ अभियान अन्तर्गत ओलीसँग सरेन्डर गरेको यो टाङमुनि छिर्ने भन्छ नि,
ए तपाईँ गृहमन्त्री बनिदिनुहोस्, यदि नभनेको भए चाहिँ सरकार पनि ढल्दैन थियो, माओवादी र एमालेको गठबन्धन नै टिकिरहेको थियो।
गृहमन्त्री होइन प्रधानमन्त्री।
प्रधानमन्त्री होइन?
हजुर, प्रधानमन्त्री नबनिदिनुहोस् भनेको भए अब फाइल खोलेर सिआइबीले अब धमाधम कारबाही एक्सन अगाडि बढ्थ्यो। एक्सन बढ्ने भइसकेपछि त अप्ठ्यारो पऱ्यो। अब आरजुलाई त जेल जानेसम्मको अवस्था सिर्जना भइसकेको थियो, त्यसबाट जोगिन अब शेरबहादुर देउवा सरेन्डर गर्न पुग्नुभयो ओलीकोमा। अब सरेन्डर गरेपछि ओलीले पनि आएको अवसर, आफ्नो भाग अगाडि आएको कुरा त खानु पऱ्यो नि। अब उहाँले प्रधानमन्त्रीको अफर आउँदा किन छोड्ने भनेर प्रचण्डलाई छोडिदिनु भयो र यतातिर सरकार बनाउनु भयो उहाँले।
हजुर,
त्यो त
यतिखेर प्रतिपक्षी दल एकदमै कमजोर भए होइन सर?
प्रतिपक्ष दल कमजोरै भयो, अब धेरै कमजोरै त नभनौँ, अब 63 मत प्राप्त गरेको छ। अब त्यसले गर्दाखेरि धेरै कमजोर नहुनु, 25% जति त छ भनौँ, त्यसले गर्दाखेरि अनि झन्डै 25% जति होला। अब त्यसले गर्दा साह्रै कमजोर नभनौँ, तर पनि कमजोरी हो अलिकति। जस्तो 45-55 सम्मको प्रतिपक्षी भयो भने चाहिँ त्यो सशक्त प्रतिपक्षी हुन्छ
होइन सर, यो नि राष्ट्रको यो सबैभन्दा ठुलो दल र पहिलो र दोस्रो दल नै मिलेर यति बेला सरकार बनाए। अब यो अलिकति प्रतिपक्षी दल कमजोर हुँदाखेरि त यो तानाशाही प्रकारको शासनहरू उनीहरूले लागू गर्न पनि सक्ला होइन?
निश्चय पनि हो। अब संसदीय प्रणालीमा प्रतिपक्ष कमजोर हुनु भनेको सरकार स्वेच्छाचारी बन्नलाई सहायता पुग्नु हो। सरकारमा जे पनि सदनबाट सजिलै पास गराउन सक्ने स्थिति हुन्छ। अझ दुई तिहाई भयो भने अझ स्वेच्छाचारी हुन्छ। त्यसले गर्दाखेरि अहिलेको सरकार पनि अब फुल मेजोरिटी छ, त्यसले गर्दाखेरि अब संसदबाट सामान्य ढङ्गले पास हुने विधेयकहरूमा उनीहरूको स्वेच्छाचारी रहन्छ। यद्यपि राष्ट्रिय महत्त्वका ठुला ठुला सन्धि सम्झौता जस्ता कुराहरू पास गराउनु पर्दा त दुई तिहाई नै चाहिन्छ, त्यो दुई तिहाई चाहिँ पुग्ने अवस्था छैन, तर पनि सामान्य कुराहरू चाहिँ पेलेर जान सक्ने अवस्था छ।
पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व प्रधानमन्त्री प्रचण्डलाई यतिखेर सकस लाज प्रकारको अलिकति अनुहार देखाउन पनि अप्ठ्यारो टाइपको फिल गरेको जस्तो पनि भइरहेको अवस्था छ।
होइन, अब स्पष्ट बहुमत कुनै सरकारले
उहाँहरूले काम गर्नु नसकेको कारणले नै गर्दाखेरि नै यो सरकार ढालियो भन्ने पनि छन्।
होइन, यसरी बुझ्नु, यसरी हेर्नु हुँदैन।
तपाईँलाई चाहिँ के लाग्छ सर?
हामीले के बुझ्नुपर्छ भने अब माओवादी र रासोपा भनेको तेस्रो र चौथो पोजिसनका पार्टी हुन्, पहिलो र दोस्रो पोजिसनका पार्टी भनेका काङ्ग्रेस र एमाले नै हुन्। अब तेस्रो र चौथोले शासन देशमा गरिरहेका थिए, पहिलो र दोस्रो चाहिँ अपोजिसन थिए। अब अहिले पहिलो र दोस्रो मिले, त्यसले गर्दाखेरि सबै कुरा खत्तम भयो, सकस भयो भन्ने कुरा होइन। किनभने जनताले म्यान्डेट त पहिलो र दोस्रोलाई दिएको हो सुरुवाती चरणमा, तर उहाँहरूको मेल हुन सकेन र उहाँले पाएको अवसर हो, अतिरिक्त अवसर, सरप्लस इन्कम मात्रै हो माओवादी र रासोपालाई। यस मानेमा उहाँहरूले अप्ठ्यारो मान्नुपर्ने छैन, अप्ठ्यारो र किन्चित पनि लिनु पर्दैन अप्ठ्यारो मनमा, किनभनेदेखि प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत सरकार बन्ने टुट्ने भइरहन्छ। अब त्यही अनुसार बनाऊ, जबरजस्ती निकाल राजीनामा गराएको हुँदा चाहिँ राम्रो हुँदैन थियो। संसदमा फेस गरेर अब लोकतान्त्रिक पद्धतिले सरकारबाट बाहिरिनु भनेको यो एउटा डेमोक्रेटिक एक्सर्साइज नै हो, यसमा अन्यथा लिनु हुँदैन यसलाई।
जस्तो सर नि यो प्रधानमन्त्री प्रचण्ड र रवि लामिछानेले जुन प्रकारको कामहरू गर्दै थिए, यो कामहरू गर्दै गर्दा हामीलाई अप्ठ्यारोमा पार्ने भइसके पछाडि चाहिँ यो सरकार ढालेर उहाँहरूले आफ्नो सरकार बनाए पनि भन्छन् त।
त्यो भन्दैछु त, काम भनेको त्यही फाइल खोल्ने हो, अरू काम त के र? अरू काम त गर्दा उनीहरूलाई के घाटा हुन्छ र?
अब भनेपछि अब क्वेसन यहाँ रह्यो सर।
देश विकास गर्ने कुराले त उनीहरूलाई अप्ठ्यारो पर्ने होइन, या कुनै सामाजिक काम गर्ने कुरामा हो, भौतिक विकास गर्ने कुरामा पनि अप्ठ्यारो पर्ने होइन। अप्ठ्यारो पर्ने भनेको के भन्दा त्यही फाइलहरू, भ्रष्टाचारका फाइलहरू, स्क्यान्डलहरू बाहिर आउँछन्। त्यो आयो भनेदेखि अब लहरो तान्दा पहरो गरिदिने स्थिति छ। अब धेरै मानिसहरू त्यसमा संलग्न छन्, यसले गर्दा पार्टीको साख गिर्ने, व्यक्तिगत रूपमा आफ्नो चरित्र पनि नष्ट हुने, अनि भ्रष्टाचार लागेपछि सबै अब सम्पत्तिहरू सिज हुने विभिन्न कुरा हुन्छ नि त। अब त्यसबाट जोगिनलाई अहिले चाँडोभन्दा चाँडो गठबन्धन बनौँ, अन्यथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा ओलीकोमा गएर सरेन्डर गर्ने चाहिँ थिएनन्, यो चाहिँ पक्का कुरा हो।
अहिले 76-2 अनुसार सरकार बन्यो, 76-3 अनुसार सरकार बन्ने सम्भावना छ कि छैन यो केही समयमा नै?
अब 76-2 अनुसार बनिसक्यो, अब सर्वोच्चले त्यस्तो निर्णय दियो भने 76-3 को उसमा जान्छ, दिएन भनेदेखि जाँदैन।
यो रिट परिसकेको अवस्था छ अहिले 76-2लाई।
यो अदालती उसमा मुद्दा परिसकेको छ, यसमा विचाराधीन कुरा हो। अब त्यो तर पनि प्रश्न सरकार गठन प्रक्रियामाथि एउटा अदालतमा मुद्दा गएपछि प्रश्न चिन्ह चाहिँ खडा भयो। त्यो प्रश्न चिन्हलाई अदालतले त्यो जुन साइन अफ इन्ट्रोगेसन भनौँ न, त्यो इन्ट्रोगेसनलाई चाहिँ अब अदालतले निरूपण गरिदिनुपर्छ, अदालतले चाँडै नै निरूपण गर्छ।
सर यतिखेर यो जो चाहिँ भ्रष्टाचारको मुद्दामा नाम मुछिएका धेरैजना व्यक्तिहरू चाहिँ यतिखेर मन्त्री बनिरहेको अवस्था छ। के लाग्छ सर यो हाम्रो कानुन हाम्रो यो देशको लागि देशको हितमा रहन्छ सर यो?
अब सबै हेर्नुहोस्, भ्रष्टाचारमा मुसिएका केही मानिस, चर्चामा आएका केही मानिस अहिले मन्त्रीमण्डलमा समावेश भएका छन्, तर सबै मानिसहरू भ्रष्टाचारमा मुसिएका भन्दिनँ। केही नयाँ अनुहारहरू आउनुभएको छ, उहाँहरू अहिलेसम्म कुनै पनि दाग लागेको छैन। अब दाग लागेको र नलागेको दुई खालको छ,
होइन, उहाँहरूलाई ठिक होला, जसको चाहिँ भ्रष्टाचारको मुद्दामा ठुला ठुला काण्डमा नाम मुछेको छ नि सर, उहाँहरूलाई किन ल्याइयो?
तर केही भन्दैछु, केही जस्तो अब अहिले हाम्रो भर्खरै नियुक्ति हो, न्युली एपोइन्टेड फरेन मिनिस्टर भनौँ हाम्रो आरजु राणा, अब उहाँलाई त्यत्रो आरोप लागिरहेको थियो, उहाँलाई नै परराष्ट्र मन्त्री नियुक्ति गरियो।
क्वेसन त यहाँ रहन्छ नि त।
यसले चाहिँ सरकारको छवि अलिकति गिर्छ, सरकारको क्रेडिबिलिटी गिरेरै जान्छ, गिर्छ, यसमा कुनै डाउट छैन। तर यस्ता विवादास्पद व्यक्तिलाई त्यो विवादको निरूपण नहोइन्जेल सरकारमा नल्याउनु चाहिँ उत्तम हुन्थ्यो। जनताले त्यसको रेस्पोन्स चाहिँ राम्रो गर्दैन यो, र पछि यसले चाहिँ आम निर्वाचनलाई असर पर्छ त्यसले।
अब अहिले गृहमन्त्री नियुक्ति हुनुभएको छ रमेश लेखक, उहाँले कसरी काम अगाडि बढाउनुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्न?
अब उहाँ शेरबहादुर देउवाकै पकेटको किचन क्याबिनेटभित्रकै मान्छे हो। अब उहाँका केही किचन क्याबिनेटभित्रका
ए भनेपछि अब भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल केही समयको लागि बन्द, टिकापुर जग्गा प्रकरणको केही समयको लागि बन्द।
बन्द हुन्छ, बन्द भन्दैछु, उहाँकै किचन क्याबिनेटभित्रको मान्छे हो, देउवाकै मान्छे हो। अनि त्यसले गर्दा अहिले टिकापुर जग्गा काण्ड अनि आएर भुटानी काण्डहरू अहिले सेलाउँछ। अब बेचन झालाई पनि अब मलाई लाग्छ बयान सयान नलिई त्यसै विभिन्न तरिकाले मिलाएर प्रक्रिया पुर्याएर छोड्छन्, प्रपञ्च मिलाएर भनौँ न छोडिन्छ। यो केस अहिले दब्छ, तर यो केस अब पब्लिक जनजनमा स्थापित भइसकेको छ। कुनै न कुनै दिन यो केस फेरि, यो सरकार त सधैँ रहँदैन, तर फेरि यो केस खुल्छ।
एक प्रकारले भन्ने हो भने नि सर, हजुर
खोलेपछि अब यो केही समयको लागि यो समन मात्रै भएको, तर यो पूर्ण रूपमा निभ्दैन यो केस, त्यति बुझ्नु पर्यो।
त्यही त सर, एक प्रकारले भन्ने हो भने सबैले सर्वसाधारण हामी सबैले बुझ्ने भाषामा भन्नु पर्यो भने यतिखेर चाहिँ भ्रष्टाचारीलाई बचाउनको लागि केही समयको लागि चाहिँ यो फाइल नखोलौँ भन्नको लागि चाहिँ गठबन्धन भएको एउटा सरकार, एउटा बनेको अहिले सरकार जस्तो देखिएन र यो सर, के हो यो?
बिल्कुल सही कुरा हो। अब यो भ्रष्टाचारीलाई जोगाउने त कै लागि हो, नत्र यति चाँडो यति हापाझाडले यस्तरी सरकार गठनै हुँदैन थियो, कहिले पनि नहुने, थाहै नपाइकन गठन भयो नि। यो भ्रष्टाचारबाट आत्तिएरै शेरबहादुर देउवाले यो निर्णयमा पुगेका हुन्, त्यसमा डाउट छैन।
अब प्रतिपक्षी दलमा रहेका चर्चामा नै रहेका केही समय अगाडिसम्म भनौँ होइन, अहिले त पूर्व भइसक्नुभयो, माओवादी र रासोपा कसरी अगाडि बढ्ला संसदमा, के कुराहरू गर्ला उहाँहरूले?
अब पूर्व भए यिनीहरू इमिडिएट पास्ट भनौँ न, भर्खरै भयो नयाँ सरकार भनौँ, इमिडिएट पास्ट प्राइम मिनिस्टर र होम मिनिस्टर भनौँ न, यिनीहरूलाई हुन्। यिनीहरू निवर्तमान भनौँ, वर्तमान भूतपूर्व पनि नभनौँ, निवर्तमान गृह प्रधानमन्त्री र गृहमन्त्री।
निवर्तमान
अब उहाँहरूको अब तेस्रो र चौथो दल छ। अब पार्लियामेन्टमा उहाँहरूले भूमिका खेल्न सक्नुहुन्छ, अब सडकमा गएर जनतालाई जागरुक गराएर आन्दोलनको रूपहरू दिन सक्नुहुन्छ र आफूले उठाएका फाइलहरूको बारेमा निष्कर्षमा पुर्याऊ भनेर सदनभित्रै पनि उहाँहरूले दबाब खडा गर्न सिर्जना गर्न सक्नुहुन्छ र जनतालाई अगाडि बढाउने। अनि तपाईँको अब छाया सरकार भन्थ्यो नि पहिला जस्तो, छाया सरकार जस्तो बनेर उनीहरूको काम कारबाहीलाई अब्जर्भेसन गर्ने, जस्तो अहिले एमाले काङ्ग्रेसको सरकारलाई अब्जर्भेसन गरेर खबरदारी गर्ने काम उहाँहरूको प्रमुख दायित्व रहन्छ र त्यसमा उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।
सरकारमा रहँदाखेरि त उहाँहरूले भनेको कुरालाई खासै नेपालका पहिलो दोस्रो ठुलो दलले खासै प्रायोरिटीमा राखेनन्। अब सरकार बाहिर रहेपछि प्रतिपक्षी हुँदाखेरि त यिनीहरूको कामै बोल्ने हो, यिनीहरूको कामै विरोध गर्ने हो भनेर उसमा राख्ला।
अब हेर्नुहोस्, एउटा कुरा प्रायोरिटीमा राख्दैन विपक्षीले, कहिले पनि प्रायोरिटीमा राख्दैन। सत्तारूढ दललाई हावाकावा पार्ने नै काम विपक्षी हो। अब उनीहरू ठुलो सङ्ख्यामा थिए, यताको सरकार अलिक कमजोरी अवस्थामा थियो। हेर्नुहोस् अब एमाले र तपाईँको ऊ मिसिएको थियो भनौँ न, रासपा सहितको सरकार हो। अब काङ्ग्रेस अब सशक्त प्रतिपक्षमै थियो, तर सशक्त प्रतिपक्षमा भए तापनि काङ्ग्रेसले देशप्रति गर्नुपर्ने जिम्मेवारी पुरा नगर्ने र आफ्नो स्वार्थ सिद्धि मात्रै गर्ने काम गरेकोले काङ्ग्रेसप्रति वितृष्णा बढेको हो। अब अहिलेका दलहरूले पनि त्यही नीति अँगाले भने, जो अपोजिसन छन् ती दलहरूले त्यही नीति अँगाले भने यी दलहरू पनि हावा खान्छन्। तर एउटा जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरे भने चाहिँ उत्तम हुन्छ।
सर यो अब यो गठबन्धन कति समय टिक्ला यहाँको विश्लेषण अनुसार?
यो धेरै लामो समय जाँदैन, त्यो 1.5 वर्ष भन्छन्, त्यसरी लामो जाँदैन, खटपट भइरहन्छ।
के कारणले खर्पण हुन सक्ला सर बिचमा?
अब स्वार्थ मिल्दैन। अब स्वार्थ मिल्दैन भनेको विभिन्न कुरामा स्वार्थ मिल्दैन।
जस्तो
केपी ओलीजी पनि अब रिजिड टाइपको मान्छे हुन्, प्रधानमन्त्री हुन्। अब उनलाई अब देउवाले मैले बनाइदिएको कृपाको प्रधानमन्त्री भन्नुहुन्छ। अब उहाँको त्यो प्रधानमन्त्रीको मनमा त म अरूले भ्रष्टाचारमा थुन्न लागेकालाई मैले प्रधानमन्त्री स्वीकार दिएर बचाएको छु भन्ने उहाँलाई हुन्थ्यो। उहाँले पनि त्यो अस्त्र प्रयोग गर्न खोज्नुहुन्छ आफ्नो विरुद्धमा जाँदा फाइल खोल्ने। त्यसले गर्दाखेरि अब दुईजना बिचमा द्वन्द्व बढ्छ। त्यसले गर्दाखेरि अब भेस्टेड इन्ट्रेस्टका कुराहरू आउँछन्, भ्रष्टाचारका कुरा आउँछन्, व्यक्तिगत स्वार्थका कुरा आउँछन्, अनि विभिन्न कुराहरूमा उहाँहरूको मतैक्यता हुँदैन र त्यो आन्तरिक द्वन्द्व बढ्दै जान्छ, सरकार ढल्छ।
फेरि सरकार ढल्यो भने सर यो गठबन्धन सरकारमा खटपट भयो भने निर्णायक भोट माओवादी रासोपाकै रहला नि फेरि, होइन कि के हो यो, कसरी अगाडि बढ्ला?
अब त्यति बेर अब यो एमाले र काङ्ग्रेसमा फ्र्याक्सन आयो भने चाहिँ त्यति बेर फेरि माओवादी
सरकार बनाउनको लागि निर्णायक भोट चाहिँ,
र रासोपाको भूमिका आउँछ फेरि।
निर्णायक भोट उहाँहरूको रहन्छ।
जसले उहाँहरूको सहयोग जसले पाउँछ त्यसले फेरि सरकार बनाउँछ।
भनेपछि त फेरि पनि यो नजिकै छ, यहाँले सरकार टिक्दैन भन्दै गर्दाखेरि त सरकार, यो सरकार गठबन्धनको सरकार टिक्दैन भन्दै गर्दाखेरि त फेरि पनि प्रचण्ड र रासोपा र माओवादी फेरि पनि सरकारमा आउने सम्भावना छ केही समयमै।
धेरै लामो समय यो सरकार जाँदैन। त्यो लास्टमा गएर मलाई लाग्छ निर्वाचन हुने बेलामा नेपाली काङ्ग्रेसको प्रमुख प्रतिद्वन्द्वी भनेको चाहिँ एमाले हो जनमतको हिसाबले। अब माओवादी भनेको क्षीण भइसकेको पार्टी छ, जनमत छैन माओवादीसँग। त्यसले गर्दा केपी ओलीजीले बरु लास्टमा गएर प्रचण्डलाई नै प्रधानमन्त्री दिएर सरकार तपाईँबाटै चलाएर चुनाव गराऊ भन्ने खालको वातावरण सिर्जना हुनसक्छ। केपी ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएर अनि निर्वाचन गराउने वातावरण पनि बन्न सक्छन्।
ए अब फेरि जसरी
ब्रेक
अहिले केपी शर्मा ओलीले शेरबहादुर देउवाले
काङ्ग्रेस एमालेको जसरी ब्रेक भयो नि, काङ्ग्रेस र एमाले र माओवादीको जसरी सम्बन्ध बिग्रियो नि अहिले, त्यसरी काङ्ग्रेस र एमालेको सम्बन्ध बिग्रिएपछि भरे फेरि ओलीले काङ्ग्रेसले चुनाव गराउँदा सबै एकलोटी लग्छ, आफ्नो कमजोर हुन्छ स्थिति, चुनावपछि चुनाव जित्न सकिँदैन भनेर बरु माओवादीको त जनबल त्यति छैन, पब्लिकमा त्यति पपुलर छैन माओवादी, त्यसैले फेरि लास्टमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर चुनाव गराउने वातावरण ओलीले बनाउन सक्छन्।
अहिले अहिले जस्तो शेरबहादुर देउवाले तपाईँ केपी शर्मा ओली बनिदिनुहोस्, प्रधानमन्त्री बनिदिनुहोस् भनेर केपी शर्मा ओलीलाई एप्रोच गरे।
गरे
अब फेरि यो सरकार खटपट भयो भने अर्को सरकार बन्नको लागि ओलीले प्रचण्डलाई तपाईँ बनिदिनुहोस् भन्ने समय आउन सक्छ।
ओलीले प्रचण्डलाई आह्वान गर्छन्। हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
हजुर, अब रासोपा कसरी अगाडि बढ्ला सर?
रासोपा त अब आन्तरिक विवादमा त्यो मुकुल ढकालले बोलेको कुरा केही अर्थ छैन, त्यो पागलले बोल्ने जस्तो कुरा छ, त्यसमा केही दम छैन।
रासोपाभित्र आन्तरिक विवाद पनि अहिले पनि चर्किरहेको छ यतिखेर।
चाहिँदा नचाहिँदा कुरा गरेर हिँडेका छन्। उनलाई पार्टीको साधारण सदस्यबाट हटाएर पार्टीलाई रिफर्मेसन गरेर लानुपर्छ। प्रतिपक्षको भूमिका स्वतन्त्र सडकमा उसले जिम्मेवारीपूर्वक पुरा गर्नुपर्छ। जनताको समस्यासँग जोडिएर आवाज उठाउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। त्यसो गर्यो भने उसको भविष्य राम्रो हुन्छ। गरेन अरू जस्तै भयो, खास उही दिन फर्मालिटीको लागि मात्रै काम गर्यो भने रासोपाको पनि भविष्य दिगो हुँदैन।
सर, आज एउटा डिफ्रेन्ट प्रकारको सेगमेन्ट अनुसारको कुरा गरौँ। जस्तो शेरबहादुर देउबा भन्ने बित्तिकै तपाईँलाई एक शब्दमा के भन्नुहुन्छ त शेरबहादुर देउबालाई? कस्तो नेता लाग्छ शेरबहादुर देउबा?
शेरबहादुर देउबा लोकतन्त्रको लागि लडेका एउटा प्रजातान्त्रिक सेनानी हुन्, प्रजातन्त्रका महान सेनानी हुन्। पहिला शेरबहादुर देउबा गृहमन्त्री हुन्जेल पनि अब्बल नै थिए, आफ्नो राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समाजवादको नीति सिद्धान्तमा हिँडेका थिए। जब शेरबहादुर देउबाको विवाह चाहिँ जुलियाचाङ ब्लकको अगुवाईमा भनौँ अग्रसरतामा यी अहिले कि परराष्ट्र मन्त्रीसँग भयो, त्यहाँदेखि शेरबहादुरको बदनामी सुरु भएको हो। अब त्यस कारणले गर्दा शेरबहादुर देउबा पुरानो शेरबहादुर रहेनन्। शेरबहादुर देउबाको पपुलारिटी असाध्यै हाई थियो पहिला। त्यो छविलाई अब पहिला त जुन हाई थियो त्यसलाई उनले बिचमा गुमाए, त्यसलाई फेरि कायम राख्ने प्रयास गरून् र सानातिना कुरा लोभ प्रलोभन छोडेर वृहत राष्ट्रहितमा उनले काम गरे भने उनको पुरानो छवि फेरि गेन हुन्छ र शेरबहादुर वास्तवमै शेरबहादुरै बनेर रहन् भन्ने मेरो उहाँलाई शुभकामना छ।
हजुर, केपी शर्मा ओली कस्तो प्रकारको नेता तपाईँको नजरमा?
केपी शर्मा ओली पनि लोकतन्त्रको लागि वामपन्थी आन्दोलनमा एउटा स्थापित नाम हो, धेरै दुःख गरेका मानिस हुन्। अब गृहमन्त्री हुँदा सबैभन्दा नेपालमा प्रहरी प्रशासनमा हस्तक्षेप नगर्ने, स्वतन्त्र भूमिका निर्वाह गर्न दिने एउटा तटस्थ गृहमन्त्रीको रूपमा स्थापित थिए। गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री हुँदा पनि उनले राम्रै भूमिका निर्वाह गरेका थिए। तर जब यिनी प्रधानमन्त्री भए त्यस पछाडि यिनको वरिपरि धेरै मानिसहरूको भिड लाग्न थाल्यो अनि आफूलाई फाइदा लिने स्वार्थी तत्त्वहरूको घेराभित्र यी परे। त्यस पछाडि उनको छवि पनि खस्केर गएको छ। त्यो पुरानो छविलाई कायम गर्नको लागि यस्ता गिरुवा भनौँ न, यति ओम्नी बतास जस्ता छन् नि, यस्ता समूह र भ्रष्ट समूह भनौँ फाइदा लिने तत्त्वहरूबाट सचेत रहेर अगाडि बढेमा उहाँको प्राइम मिनिस्टरसिप सफल हुन्छ। उहाँलाई त्यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
सर, एउटा क्वेसन बाँकी छ यहाँलाई अन्तिममा।
ए अझै छ?
प्रचण्ड कस्तो प्रकारको नेता हो?
प्रचण्ड भनेको चाहिँ अब एउटा मुभमेन्टबाट, क्रान्तिबाटै आएका हुन्, पोलिटिकल बिट्रेसबाट आएका मानिस हुन्। पोलिटिकल बिट्रे गरेर उनले एकचोटि आफूलाई स्थापित गरे, तर स्थापित गरे तापनि पछि अब निजी स्वार्थमा रुमलिसके एकपल्ट, धन दौलत परिवार उसमा रुमलिए। अब उहाँले चाहिँ आफ्ना पुराना कोर टिमहरू को हुन्, आफ्ना साथीहरू को थिए, आफूलाई जीवनमा अप्ठ्यारो पर्दा कसले आफूलाई बचाएको थियो अनि पार्टीका खास मान्छे को हुन् भनेर ती पुराना मानिसहरू चिनेर, प्रतिबद्ध मान्छेहरू चिनेर उनीहरूबाटको सल्लाह सुझावमा अगाडि बढ्यो भने उत्तम हुन्छ। र तपाईँको यो नयाँ जुन घेर्ने समूह छ ती समूहबाट चाहिँ उनले मुक्ति पाए भने नि उनलाई उत्तम हुनेछ।
सर, अन्तिममा यो सरकारसँग कति आशावादी हुनुहुन्छ तपाईँ काम गर्छ भनेर?
आशावादी म केही पनि आशावादी छैन। जनताले खासै केही पनि पाउँदैन। अहिले सरकारबाट के पाएको छ? एउटा सिओसम्म पाउँदैन, सिटामोल पाउँदैन, अरू के पाउँछ सरकारले? करको भार थपर्ने हो, उनीहरूले आफ्नो लागि सुविधा बढाउने, फाइदा गर्ने, मोज गर्ने, मन्त्री भएकाहरूले परिवारहरूको उद्धार गर्ने, धन कमाउने हो। पब्लिकको लागि के गर्छ?
भर्खरै मात्रै ढलेको सरकारले राम्रो काम गरिरहेको थियो कि यो सरकारले राम्रो काम गर्ला? तपाईँलाई के लाग्छ सर यो?
हेर्नुहोस्, यहाँ भ्रष्टाचारमाथि नियन्त्रण गऱ्यो भनेदेखि कुनै पनि सरकारले जनताले राहत पाउँछन्, किनभने प्रशासन स्वच्छ हुन्छ, विकासको काम अलिकति बढ्छ। र त्यसमा रोक्न सकेन भनेदेखि त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्न खोजेन, रोक्न सकेन भने त्यसको केही अर्थ छैन। अलिकति यो रवि लामिछाने र प्रचण्ड मिलेर केही फाइलहरू खोलिएका थिए एक दर्जन जति, ती फाइलहरूलाई पनि तार्किक निष्कर्षमा पुर्याउन दिएनन्। त्यो फाइल खोलेकोले हेर्दाखेरि प्रचण्डले अलिकति आफूलाई सुधार्न खोजेका हुन् कि भन्ने छनक मिलेको थियो र त्यसलाई अहिले सरकारबाट हट्नु परे तापनि कुनै दिन फेरि त्यसलाई कन्टिन्युएसन दियो भने चाहिँ राम्रो हुन्छ।
होइन सर नि यतिखेर केही कुरा त जोडिहालौँ, यहाँको र मेरो प्रसङ्ग आइहाल्यो। जस्तो अहिले न्युजहरूमा हेर्दै गर्दा प्रचण्डले चाहिँ म अब अन्तिम पटक यो सरकारमा हुन सक्छु होला मेरो भनेर एक प्रकारको मनमा भनिरहनु भएको हो कि जस्तो पनि देखिन्छ। के अब उहाँ सरकारमा आउन सक्ने सम्भावना छैन?
होइन, त्यो यस्तो कुरा सरकारमा आउन सक्ने सम्भावना राजनीतिमा लागेको मान्छे सधैँ हुन्छ। अहिले त्यस्तो निमिट्यान्न भएको छैन उहाँको पार्टी रिफर्मेसन पनि हुनसक्छ, त्यसले गर्दाखेरि त्यसरी हतोत्साही हुनुपर्ने अवस्था छैन।
सर अन्तिममा छौँ, अन्तिममा के छ यहाँको सल्लाह सुझाव के?
अन्तिममा अब नयाँ सरकार बनेको छ, पुरानो सरकार जसरी हटाइएको छ, हटाएपछि अब पुरानोभन्दा अझ बेटरमेन्ट दिने कोसिस गर्नु होला सरकारमा बस्नेहरूले। जनताको लागि पनि दुई चारवटा राहतका प्याकेजका काम पनि ल्याएर देखाउनु न, खालि भाषण मात्रै कति गर्नुहुन्छ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताको लागि पनि काम गर्नुहोस्। अब करको भार मात्रै थप्ने, जनतालाई शोषण मात्रै गर्ने, निचोर्ने, उखु पेले जस्तो जनता पेल्ने मात्रै काम नगर्नु, जनतालाई केही फल पनि दिनुहोस्, जनताले राहत पाउन्, जनताको पक्षमा काम गर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा काम गर्नुहोस्, सामाजिक न्याय कायम गर्नलाई तपाईँहरू उद्यत रहनुहोस्, यही मेरो भनाइ छ।
हस् हस् सर, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।
हस्।